बजेटको बुँदा नम्बर 65मा 16 लाख पर्यटक भित्र्याउने गरी पूर्वाधार निर्माण र पर्यटकीय गन्तव्यको प्रचार प्रसार गरिने उल्लेख गरिएको छ। तर लक्ष्य पूरा गर्न सरकारले न प्रचार प्रसार गर्यो न पर्यटक भित्र्याउन आवश्यक पूर्वाधार नै निर्माण। जसकारण चालु आर्थिक वर्षको माघसम्म जम्मा 6,49,000 मात्रै पर्यटक नेपाल भित्रिएका छन्। यो संख्या लिएको लक्ष्यको 43% मात्रै हो। बजेटले लिएको लक्ष्य पूरा गर्न अब हरेक महिना 1,90,000 भन्दा बढी पर्यटक नेपाल भित्रिनुपर्छ। तर सिजनमै पनि औसत 1 लाख पर्यटक मात्रै नेपाल भित्रिने गरेका छन्।
अराइभल एक्सपिरियन्स हामीले वाउ भन्ने गराउनु पर्नेछ, नम्बर वान। नम्बर टू, हाम्रो संरचनाहरू होइन, जुन अब रिलायबिलिटी भनौँ न, र ट्राभल फेयर एकदम महँगो छ अहिले हजुरको। के छ भन्दाखेरि दिल्लीबाट अहिले लन्डन जाने र तपाईँ काठमाडौँबाट लन्डन जाने फेयर मात्रै तुलना गरे पुग्छ होइन, एउटा मात्रै हेर्नुहोस्। अनि हाम्रो एयरलाइन्सको रेटहरू कम्पिटेटिभ हुन सक्नु पर्यो। दोस्रो।
धेरै वर्षदेखि जो नेपालको एयरलाइन्स चाहिँ सुरक्षित छैन भन्ने जुन मार्केट भएको छ त्यसलाई चाहिँ चिर्दै जानुपर्छ। अर्को भनेको बाटो नै हो। कमसेकम पूर्व पश्चिम राजमार्ग मात्रै 4 लेनको कम्प्लिट हुन्थ्यो भने हाम्रो कति धेरै मुभमेन्ट हुन्थ्यो होला। वेस्ट बङ्गालको मान्छे दिल्ली जानु पर्यो भने हाम्रै बाटो युज गर्थ्यो होला होइन। यिनी बाटाहरूको अलिकति त्यो बन्ने क्रम अलि ढिलो भएको भएर नै हाम्रो अलिकति यो हामी लक्ष्यमा जान नसक्यो।
गत वर्ष माघसम्म 6,24,300 पर्यटक मात्र भित्रिएका थिए भने माघ पछिका 5 महिनामा 4,99,642 गरी 11,23,942 जना पर्यटक नेपाल भित्रिएका थिए। नेपालमा औसत पर्यटक वृद्धि दर 12 देखि 15% भए पनि सरकारले हचुवाका भरमा 70% भन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य लियो।
दुःखद कुरा हो क्या, सरकारले एउटा खालको घोषणा गर्छ, घोषणा गरेर मात्रै त हुँदैन नि त हैन। पर्यटक 16 लाख पर्यटक ल्याउनु त्यो लक्ष्य राख्नु राम्रो पनि हो। 16 लाख त किन, हामी चाहिँ 20 लाख पर्यटक नै ल्याउन सक्छौँ नि हैन। पर्यटक धेरैभन्दा धेरै ल्याउनको लागि त हामीले गर्नुपर्ने कामहरू पनि गर्नु पर्यो नि त। जति पनि पर्यटकहरू नेपालमा आछ निजी क्षेत्रकै प्रयासले आइराखेकै हो। राज्य गम्भीर भएन भन्ने कुरो त होइन, हैन, दोष दिने कुरो त होइन, तर जति प्रयास भएको छ।
पहिलो हाम्रो रिसर्च भएन। हाम्रो कहाँ नेपालमा पर्यटक किन आउने त? हाम्रो यो सुन्दर प्राकृतिक संरचना, प्राकृतिक वातावरण, इन्भाइरोमेन्ट हेर्न आउने हो पर्यटकहरू। तर राज्यले के गरिरहेछ, पर्यटक बढाउने भनेको छ। हामीले सिङ्गापुर, युरोप, अमेरिका तथा दुबई र कतार जस्तो बनाउन सकेका छैनौँ। अनि भइरहेको संरचना ध्वस्त पारेका छौँ। हेर्नु होला, खोलाका किनारहरू सबै हाइड्रो लिएर, डोजर लिएर, तपाईँ गेगरले सबै ध्वस्त पारेका छ। त्यसका प्राकृतिक संरचना ध्वस्त छ, ट्रेकिङका रुटहरू सबै भत्काएका छन्। अनि राज्यले भन्छ पर्यटक बढाउनु भन्छ, फेरि 13% भ्याट लगाइदिएको छ, अनि होटललाई फेरि लग्जरी ट्याक्स भनेर लगाइदिएको छ। यो अझै मिक्स मार्क्स भयो।
16 लाख पर्यटक भित्र्याउन सरकारले सिजनमा 1,50,000 र अफ सिजनमा 1 लाख पर्यटक भित्र्याउनुपर्छ। तर त्यसका लागि अन्तर्राष्ट्रिय प्रचार प्रसारसँगै भरपर्दो अन्तर्राष्ट्रिय उडान त छैन नै, पर्यटकीय गन्तव्यसँग जोड्ने हवाई तथा सडक पूर्वाधार पनि सहज छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।